हामी अहिले यो हाम्रो प्रशासनिक भवन शिलान्यास कार्यमा छौँ। हाम्रो यो 7 वर्ष, करिब करिब 7 वर्षको समय हामी एउटा अस्थायी हाम्रो प्रशासनिक भवनमा हामीले बिताइरहेका छौँ, बिताउन बाध्य रहेका छौँ। तर पनि के हो भने कुरो हामी कहाँनिर जोड्न चाहन्छौँ भने हामी यहाँ सुविधा सम्पन्न भवन आज शिलान्यास गर्दैछौँ। हो, यो साँच्चै हामी यो अहिले चाहिँ नि सङ्घीयतापछि स्थानीय सरकारको जनताको नजिकको दैलोको सिंहदरबार हो। हामी यो निर्माण कार्यको प्रारम्भिक चरणमा छौँ। तर पनि हामीले यो 74 सालपछि यता आएर हैन, अब जब हामी यहाँ जनप्रतिनिधि निर्वाचित भइसकेपछि हामीले स्थानीय रूपमा बेलकोटगढी नगरपालिकाका जनसमुदायहरूले जुन किसिमले स्थानीय सरकारप्रतिको अपेक्षा, चाहना र उहाँहरूको आशा, हाम्रो यो जुन हाम्रो प्रशासनिक सेवाबाट, हाम्रो डेलिभरीबाट उहाँहरू कति चाहिँ सन्तुष्टि हुनुहुन्छ, उहाँहरू कति खुसी हुनुहुन्छ भन्ने कुरो प्रमुख कुरा हो। भोलि हामीले यहाँ सम्पन्न भवन बनाउला, तर पनि यहाँ रहनुभएका बेलकोटगढी नगरपालिकाका सम्पूर्ण जनसमुदायहरूले त्यो प्रति सन्तुष्टि जनाउनु भएन, हाम्रो डेलिभरीलाई खुसी मान्नु भएन भने त्यसको अर्थ रहँदैन। त्यो भएको हुनाले जब हामी करिब करिब यो निर्वाचित भएको 20 महिनाको अवधि छ, यो अघिल्लो 5 वर्षको कार्यकालमा जुन निर्वाचित जनप्रतिनिधिहरूले जे जसरी उहाँहरूले 5 वर्ष सम्पन्न गराउनु भयो त्यतैतिर हामी नफर्किकन हामी निर्वाचित भएको यो करिब करिब 20 महिनामा हामीले त्यो भवनबाट जुन यहाँका जनतालाई कस्तो खालको चाहिँ यहाँको चाहिँ स्थानीय जनतालाई स्थानीय सरकारको सर्भिस, हाम्रो डेलिभरी कस्तो रह्यो, हामी एकदम चासो राख्नुपर्ने, हामीले चिन्ता गर्नुपर्ने विषय त्यो हो। म यो नगरपालिकामा जसरी तपाईँहरूले निर्वाचित गराउनु भयो प्रमुखको रूपमा, म सधैँजसो मेरो कन्सर्न कहाँनिर रहन्छ भने यहाँको जनताले हाम्रो डेलिभरी दिइराखेको सर्भिसलाई कसरी लिइराखेको छ, हामीले यहाँ सुशासन कायम गराउन सकेको छ कि छैन, हाम्रा जनताले त्यहाँ असन्तुष्टि कुन कुन विषयमा जनाइराख्नु भएको छ, हाम्रा कर्मचारीहरूले दिने सुविधामा होइन ढिलो सुस्ती भएको छ कि छैन, होइन हाम्रा चाहिँ विनियोजित बजेटहरू त्यो सही रूपले त्यसको कार्यान्वयन भएको छ कि छैन, हाम्रा शिक्षामा, स्वास्थ्यमा, कृषिमा लगायत हाम्रा विभिन्न चाहिँ यो जुन सामाजिक चाहिँ सरकार राख्ने चाहिँ शाखाबाट जस्तो महिला बालबालिकादेखि लिएर अपाङ्ग, दलित, शहीद परिवार, यी सबै समुदायलाई हाम्रो सर्भिसले चाहिँ नि सही रूपमा डेलिभरी पुर्याउन सकेको छ कि छैन, उहाँहरूलाई सम्बोधन गरेको छ कि छैन, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो भएको हुनाले जब हामी यो 20 महिनाको हाराहारीमा यो दौरानमा यहाँसम्म आइपुग्दाखेरि यो एक खालको यो आजको शिलान्यास कार्यक्रम तपाईँहरूलाई एउटा सार्वजनिक सुनवाई जस्तो पनि हो, यो सार्वजनिक सुनवाई जस्तो कार्यक्रम पनि हो। किन भन्दा यो 20 महिनाको अवधिमा तपाईँ सबै दलका प्रतिनिधि, सबै जनसमुदाय, सरकार राख्ने शिक्षित यो बुद्धिजीवी होइन, सबै जनसमुदायहरूले हाम्रो कार्यप्रति तपाईँहरूले उठाउनु पर्ने होइन प्रश्न, तपाईँहरूले उठाउनु पर्ने औँला कहिले पनि तपाईँहरू कन्जुसाइ नगर्नुहोस्, उठाउनुहोस्, उठाउनुपर्छ। किन भन्दा त्यसको जवाबदेही त हामी हो। तपाईँहरूले हामीलाई निर्वाचित गरेर चाहिँ पठाउनु भएको जनप्रतिनिधि हामी हो र हामी त्यसको सचेत रहनुपर्छ। त्यहाँ काहीँ कतै नियतवश हामी निर्वाचित जनप्रतिनिधिहरू र हाम्रो यहाँ सर्भिस डेलिभरीमा हामीले चाहिँ यहाँ नियुक्ति गरेका हाम्रो चाहिँ यहाँ आउनुभएका कर्मचारीहरूबाट काहीँ कतै त्यस्तो कमी कमजोरी भएको छ भने तपाईँहरूले प्रमाणसहित दिइदिनुहोस् भनेर मैले हरेक सार्वजनिक चोकमा, हरेक ठाउँमा म गएको ठाउँमा मैले भन्ने गरेको छु। यो मेरो धर्म हो। मेरो उद्देश्य के हो भने यहाँ यो बेलकोटगढी नगरपालिकामा सुशासन कायम रहोस्, यहाँ सरकारको, जनताको, जनताले तिरेको ट्याक्सको सदुपयोग होस्, काहीँ कतै यसको चाहिँ नि के अरे चाहिँ अनियमितता नहोस् भन्ने हो। त्यो भएको हुनाले तपाईँहरूप्रति मेरो प्रतिबद्धता यो हो। किन भन्दा यो बेलकोटगढी नगरपालिकाको प्रशासनिक भवन यो जनताले चाहेको चाहिँ नि, जनताले चाहिँ लडेर ल्याएको, रगतको बलिदान दिएर ल्याएको यो संहिताको परिणाम सिंहदरबार हो। हामीले त्यही छाप्रोमा, त्यही टहरोमा बसेर पनि डेलिभरी दिइराखेका छौँ। त्यो यहाँ भोलि बन्ने सम्पन्न यो सम्पन्न भवनबाट पनि हामीले दिने यस्तै खालको सुविधा के अरे मतलब सर्भिस हो। र त्यहाँ कन्जुसाइ यहाँ बसेर घुम्ने कुर्सीमा हामी बसेर अर्थ राख्दैन, हामीले दिने डेलिभरीको कुराले अर्थ राख्छ। त्यो भएको हुनाले हामी जनप्रतिनिधिहरू यसप्रति बढी चाहिँ प्रतिबद्धता छौँ र यसप्रति सचेत छौँ र काहीँ कतै त्यस्तो भएको भुलवश त्यस्तो भएको प्रति हामी जनताको सामु गएर क्षमा पनि माग्दछौँ र तपाईँहरूले देख्नुभएको कुरालाई कन्जुसाइ नगरिकन प्रमाणसहित ल्याउनुहोस्। हामी त्यसको कारवाही गर्ने, त्यसको के गर्नुपर्छ हामी त्यसको लागि तयार छौँ। यो प्रतिबद्धतासहित आज जसरी हामीले यो भवन शिलान्यास गर्नको लागि सफल भयौँ, जसरी अघिल्लो 5 वर्षका जुन निर्वाचित जनप्रतिनिधिहरूले जुन जुन तह र तब्काबाट चाहिँ यो जग्गा प्राप्तको लागि उहाँले भूमिका निर्वाह गर्नुभयो, पूर्व मेयर, पूर्व चाहिँ उपमेयर लगायतका सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामीले आमन्त्रण गरेका थियौँ, सबै दलका प्रतिनिधिहरूलाई आमन्त्रण गरेका थियौँ। सम्मान स्वरूप उहाँहरूलाई चाहिँ हामीले यहाँ बधाई दिनको लागि पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू देखिएन, आउनु भएन। अब यहाँ यही लाग्छ मलाई, अचम्म लाग्छ हाम्रो समाज कतातिर गइरहेको छ, हाम्रो समाजका चाहिँ बुद्धिजीवी भन्ने, हाम्रो चाहिँ ठुला बडा भन्नेहरूको सोच कहाँतिर गइरहेको छ? कसैले गर्यो भने नराम्रो, आफूले गर्यो भने राम्रो, त्यो कहीँ हुनसक्छ? त्यो नहोस् भन्न चाहन्छु। म के भन्न चाहन्छु भने उहाँहरूले जति पुर्याउनु भएको योगदानप्रति हामी कदर गर्न चाहन्छौँ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, उहाँहरूलाई सम्मान दिन चाहन्छौँ। र बाँकी काम रह्यो हाम्रो काँधमा आयो। 5 वर्षपछि त अवधि फेर्छ, हामी निर्वाचित भयौँ। हामी निर्वाचित भएपछि सबै प्रक्रिया पुऱ्याएर, सबै चाहिँ प्राविधिक प्रक्रिया पुऱ्याएर आज शिलान्यास गरिएको छ। हामीले प्रशासनिक तर्फबाट 2 वर्षमा सम्पन्न गराउनको लागि 2082 साल पौषको मसान्तभित्र यो भवन सम्पन्न गर्नको लागि प्रशासनिक एग्रिमेन्ट गरेका छौँ, सम्झौता गरेका छौँ। त्यति मात्र नहोस् भनेर आज व्यवसायको तर्फबाट र म नगरको प्रमुखको तर्फबाट सार्वजनिक प्रतिबद्धता पनि जाहेर गरेर आज मैले सिग्नेचर गरेको छु। दुई किसिमको प्रतिबद्धता छ, एउटा प्रशासनिक प्रतिबद्धता, अर्को कुरो भनेको चाहिँ सार्वजनिक प्रतिबद्धता। यो के एउटा चाहिँ नि जनसमुदायमा सार्वजनिक रूपमा चाहिँ नि एउटा एस्योर गरेको हो भने यो समयमै सम्पन्न गराएर जनताले पाउनुपर्ने डेलिभरी सर्भिस हाम्रो सुविधा सम्पन्न भवनबाट डेलिभरी सर्भिस चाहिँ दिने हाम्रो प्रतिबद्धता हो र यो हाम्रो शान पनि हो। किन भन्दा हामीले चाहिँ लडेर ल्याएको यो संघीयताको एउटा पहिचान बनाउने पनि हो। हाम्रो यो भवन, यो सिंहदरबार, जनताको दैलोको सिंहदरबार एउटा हामी सबै जनताको पहिचान पनि हो। त्यो हिसाबले पनि हामी यो समयभित्र यो सम्पन्न गराउने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ र गर्छौँ। र यो बिचमा रहेका सबै चाहिँ कमी कमजोरीहरू कुन तर्फबाट भएको छ, हुनेवाला छ, त्यो सबै चाहिँ हामी मध्यनजर राखेर अगाडि बढ्नेछौँ। यति कुरा म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गरेँ। र त्यो सँगसँगै म के भन्न चाहन्छु भने हामीले यो जुन भवन चाहिँ शिलान्यासको कार्य मात्रै हो, अहिले चाहिँ जुन टेन्डर भएको यो भवनको लागि मात्रै हो। यसमा अझ कम्पाउन्डिङको कुरो छ, वाल लगाउनु पर्ने छ, गेट निर्माण गर्नुपर्ने छ। यसको लागि पनि प्राविधिकलाई मैले निर्देशन दिइसकेको छु यसको डिपिआर गर्नको लागि र यसको चाहिँ नि एउटा अनुमानित लागत इस्टिमेट बनाएर सहरी विकासमा, हैन, सहरी विकास यसो बजेटको माग पनि यही आउँदो आर्थिक वर्षलाई हामीले माग गरिसकेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किन भन्दा यो सम्पन्न भवन हुनको लागि त हाम्रो यो तारबारको सबै चाहिँ वाल सबै चाहिँ चाहियो नि, हैन। यो पनि चाहिँ नि हामीले त कार्य अगाडि बढाइराखेका छौँ र यो सँगसँगै हामीले 2 वर्षभित्र यो सबै चाहिँ सम्पन्न गरिसकेपछि हामीले बिस्तारै यो चाहिँ भवनलाई चाहिँ सञ्चालनमा ल्याएर जनतालाई चाहिँ यहीँबाट सर्भिस डेलिभरी गर्ने हाम्रो प्रतिबद्धता छ। अब यो बाहेक अन्य चाहिँ नि हामीले गरेका विकासका कुराहरू तपाईँहरूलाई थाहा छ। अब दलका नेतृत्वहरूले चाहिँ कुरा उठाइरहनु भएको छ, यहाँ गडबड भयो, खबरदार हामी गर्छौँ। तपाईँहरूको खबरदार बिना त हामी सचेत हुँदै हुँदैन। तपाईँहरूको खबरदार चाहिन्छ, तपाईँहरूको उपस्थित चाहिन्छ, होइन? मैले अघि नै भने काहीँ कतै हाम्रो चाहिँ नि कार्यगत शैलीमा कमी कमजोरी भएको छ। हाम्रो कर्मचारी, हामी जनप्रतिनिधिले काहीँ कमी कमजोरी गरेको छ भने तपाईँ दलले हामीलाई सच्याउने हो। हामीले दललाई सधैँ त्यही अनुरोध गर्छौँ, तपाईँहरूको उपस्थिति हाम्रो आवश्यकता हो। त्यो भएको हुनाले हामीले अहिले जति जुन यो 20 महिनाको चाहिँ अवधिमा जति चाहिँ नि योजनाका कामहरू गऱ्यौँ, जहाँ जहाँ योजना सम्पन्न भएका छन् त्यहाँ काहीँ कतै कमजोरी भएको ठाउँमा केही चाहिँ उजुरी परेको कुरा तपाईँहरूलाई तथ्य कुरो पनि थाहा छ र त्यो उजुरी कहाँबाट आयो भन्ने कुरो पनि हामीलाई थाहा छ। त्यो उजुरीको चाहिँ के चाहिँ किरानी चाहिँ भइराखेको छ भन्ने कुरा पनि तपाईँहरूलाई मैले चाहिँ नि यो सार्वजनिक कार्यक्रममा के भयो भने हाम्रो प्राविधिक गतिविधि काहीँ कतै प्राविधिक चाहिँ नि समस्याको कारणले त्यस्तो भएको कुराहरू छन्। त्यहाँ जनप्रतिनिधिको नाम आए तापनि, होइन, जनप्रतिनिधिको नाम आए तापनि त्यहाँ चाहिँ कुनै पुष्टि नभएपछि हामीले डराउनु पर्ने कुरो पनि छैन। किन भन्दा पुष्टि भएको खण्डमा कसैले पनि माफी छैन, होइन, कसैले पनि माफी छैन। चाहे त्यो कुनै पनि योजनामा चाहिँ संलग्न चाहिँ जनप्रतिनिधि होस्, कुनै पनि चाहिँ कर्मचारी मित्रहरू होस्, होइन, त्यसमा माफी कसैलाई पनि हुँदैन।
त्यो भएको हुनाले हामी त्यो प्रति सचेत रहँदै हाम्रो कार्यकाललाई चाहिँ एउटा शुभ कार्यकाल बनाउने र यहाँका जनता, सम्पूर्ण समुदाय, बेलकोटगढी नगरपालिकाको सबै जनसमुदायलाई हाम्रो कार्य चाहिँ पारदर्शी तरिकाले अगाडि बढाउने र सम्पन्न गराउने भन्ने हाम्रो प्रतिबद्धता हो। र यसमा सहयोग पुर्याइदिनु हुन सबै नागरिक समाज, सबै बुद्धिजीवी, सबै दल होइन, सबै जनप्रतिनिधि लगायतका सबै साथीहरूलाई म प्रमुखको हैसियतले सबैलाई विनम्र अनुरोध गर्दै यो कार्यक्रम जसरी आज हामीले सम्पन्न गरायौँ, यो तपाईँहरूले पनि हेर्दै जानुहोला, सहयोग गर्दै जानु। यहाँ धेरै चिज आवश्यक छ होइन। यो दूरदराजको चाहिँ ठाउँ छ, सडक हाम्रो सबै के अरे सुविधा सम्पन्न सडक छैन, सामानहरू चाहिँ उपलब्ध गराउनु पर्ने कुराहरू छन् होइन। काहीँ कतै चाहिँ त्यसले चाहिँ नि डिस्टर्ब होला, काहीँ कतै असुविधा होला, तपाईँहरूले यसलाई बुझिदिनुपर्छ। र यहाँ आवश्यक पानी लगायतका, बत्ती लगायतका चिजहरू होइन, हाम्रो स्थानीय चाहिँ जनप्रतिनिधिहरू जस्तो वडाकै जनप्रतिनिधिहरूले यसलाई तदारुकताको साथ काम गरिरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद भन्दै यसप्रति संलग्न जुन हाम्रो प्राविधिक कर्मचारी साथीहरू र हाम्रो जनप्रतिनिधि लगायतका सबै चाहिँ साथीहरू, कर्मचारी साथीहरूलाई म विशेष धन्यवाद भन्दै यो शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि धन्यवाद र आभार प्रकट गर्दै यो कार्यक्रम सम्पन्न भएको घोषणा सहित म यो कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।